नेपालको एउटा रमणीय तर गरिब गाउँ, जहाँ बिहान ब्याउजिने बित्तिकै मानिसहरू खेततिर दौडिन्थे। यसै गाउँमा रमेश नामको एक युवक बस्थे। परिवार सामान्य किसान, बाबुआमा खेतमा काम गर्नुहुन्थ्यो र रमेश पनि बाल्यकालदेखि यही मेहनतमा लागेका थिए। तर रमेशको मनमा सधैँ एक किसिमको तिर्सना हुन्थ्यो, केही फरक गर्ने, जीवन परिवर्तन गर्ने। एक साँझ आगोको छेउमा गाउँका वृद्ध बाजेले सुनाउनु भयो, जङ्गलको गहिराईमा एक सुनको मृग बस्छ, जो पक्रन सके धन सम्पत्तिको वर्षा हुन्छ। रमेशले ती कुरा मनको गहिराईमा राखे। यदि मैले त्यो मृग पक्रेँ भने मेरो सङ्घर्ष समाप्त हुनेछ। रमेशले केही आफ्ना मिल्ने साथीहरूलाई बोलाए। सबैलाई त्यस मृगको बारेमा सुनाए। सुनको मृग त केवल कथामा मात्र होला नि, कोही हाँसे। तर प्रयास नगरी केही पाइन्न नि। रमेश पनि अडिग भए। यसरी उनले चारजना साथीहरू लिएर जङ्गलतिर लागे। पहिला पहिला यात्रा निकै रमाइलो लाग्यो। नदी तरे, झरनामा नुहाए, तर जति अगाडि बढे उति उति गहिरो डर पनि आफ्नो मनमा आउँदै गयो। बाटो हरायो, रात पर्यो, जनावरको आवाज डरलाग्दो भयो। तर रमेशको आँखा लक्ष्यमा मात्र थियो, मृग भेटेपछि मात्रै फर्किन्छु। त्यस्तैमा एक दिन रमेश र उनको साथीहरूलाई भोक, तिर्खा र थकानले सताउन थाल्यो। एक रात जब रमेशले देखे कि सञ्जय नामको उनको साथी उनीहरूको।